आज क्लासमा ट्रिगोनोमेट्रीको क्वेसन नम्बर 20 गर्न गइरहेको छु। हिसाब सुरु गर्नुभन्दा पहिला यदि तपाईले मेरो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनुस् र छेउमा भएको घन्टी चिन्हमा दबाएर अलमा दबाइदिनु होला ताकि मैले नयाँ भिडियो हाल्न साथ सुरुमै तपाईको मोबाइलमा पुगोस् र प्लिज भिडियो मन पर्यो भने एउटा लाइक पनि गरिदिनु होला। क्वेसन नम्बर 20 मा एलएचएस मैले सारिसकेको छु। के के भनेको छ एलएचएस मा हेर्नुहोस्। Cos square alpha plus sin square alpha cos 2 beta हैन, यो छ एलएचएस। अब यसलाई सल्भ गर्दै जानु पर्यो, लास्टमा यो निकाल्नु पर्यो आरएचएस। मैले यहाँ चाहिँ के गर्छु भन्दा यसलाई केही सारे छैन है, यसलाई केही सार्दिनँ मैले। Cos square alpha cos square alpha plus अब यहाँ पनि साइन स्क्वायर अल्फाको साइन स्क्वायर अल्फा, यसलाई पनि केही चलाएको छैन मैले। अब cos 2 बिटालाई चाहिँ मैले फर्मुलामा खोल्छु। cos 2 बिटा भनेको cos 2a को फर्मुला साइन होला 1 माइनस cos 2a भनेको साइन होला 1 माइनस 2 sin square a, a भनेको चाहिँ बिटा भयो, 1 माइनस 2 sin square a, a भनेको बिटा है। अब cos square alpha plus अब ब्राकेट खोलिदिउँ, यसलाई यसलाई मल्टिप्लाई गर्ने, यसलाई यसलाई पनि गर्नु पर्यो। sin square अल्फाले 1 लाई गर्दा sin square alpha plus minus minus, अब sin square अल्फाले यसलाई गर्दा 2 sin square alpha sin square beta बराबर। अब त्यहाँ चाहिँ cos square alpha plus sin square alpha अथवा cos square a plus sin square a अथवा sin square a plus cos square a भनेको चाहिँ 1 हुन्छ हैन, 1। यसको ठाउँमा हामीले 1 लेख्यौँ। अब माइनसको माइनस, अब 2 sin square अल्फाको अर्को पनि फर्मुला जस्तो cos 2a को फर्मुला के हुन्छ, sin होला 1 माइनस 2 sin square a हैन, cos 2a को sin होला 1 माइनस 2 sin square a formula. अब माइनस 2 sin square a यता आउँदा के हुन्छ, प्लस 2 sin square a बराबर 1, अब प्लस cos 2a यता आउँदा के हुन्छ, माइनस cos 2a। 2 sin square a को फर्मुला 1 माइनस cos 2a पनि बन्यो है। cos 2a बाट नै अर्को फर्मुला पनि बन्यो हेर्नुस्। अब 2 sin square a को ठाउँमा हामीले 1 माइनस cos 2a लेख्न पाउँछौँ, हो त्यस्तै हो। 2 sin square अल्फाको ठाउँमा के लेख्न पायौँ, 2 sin square a को ठाउँमा 2 sin square a 1 minus cos 2a, 1 minus cos 2a, a भनेको यो अल्फा। अब sin square बिटाको sin square beta, sin square बिटालाई चाहिँ केही नचलाउने, किन? किनकि यहाँ sin square बिटा चाहिएको छ एउटा हामीलाई हैन, sin square बिटा चाहिँ आइसकेको छ, यसलाई नचलाउँ। यो मैले मेट्दिएँ है, यो चाहिँ रफमा गर्नु होला तपाईँले, ओके। यो चाहिँ रफमा देखाउनु होला तपाईँहरूले, आउँछ भने डाइरेक्ट गरिदिनुहोस्, आउँदैन भने चाहिँ रफमा खेर्सा कोरेर तपाईँहरूले गर्न सक्नुहुन्छ है। अब 1 को 1 माइनसको माइनस, अब यो ब्राकेट खोलिदिनु पर्यो हैन, sin square बिटाले 1 लाई मल्टिप्लाई गर्नु पर्यो, sin square beta minus minus plus, sin square बिटाले यसलाई पनि गर्नु पर्यो, sin square beta cos 2 alpha अब बराबर 1 minus sin square beta, 1 minus sin square a भनेको cos square a को फर्मुला हैन, cos square a, a भनेको beta, 1 minus sin square a भनेको cos square a plus यसलाई जे छ त्यही सारौँ, sin square beta cos 2 alpha है। हेर्नुहोस् त, यही चाहिएको हामीलाई आयो अब है। RHS प्रुफ्ड, सजिलो छैन।